म सुनमा लगानी गर्छु, चाँदीमा लगानी गर्छु र यसबाट नाफा कमाउँछु भन्ने चाहिँ नि आम नागरिकको लागि अन्तर्राष्ट्रिय सेक्टरमा चाहिँ एउटा सुविधा छ, कमोडिटी मार्केट भन्छ, जुन चाहिँ नि डिजिटल मार्केट हो। हाम्रो नेपालमा चाहिँ त्यो सिस्टम छैन। नेपाल सरकारले जुन सुन वितरण गर्ने कोटा सिस्टम मार्फत आएको सुन छ, त्यो सुन चाहिँ हामीले गरगहना बनाएर मात्रै बेच्नुपर्छ भन्ने छ र चाहिँ ढिका सुन चाहिँ कुनै पनि उपभोक्ताले किन्न पाउने प्रावधान गरिएको छैन। त्यसले गर्दाखेरि अब लगानी गर्न त मतलब किन एउटा नागरिकले पैसा छ भने लगानी गर्न पाउनुपर्ने वातावरण अथवा जुन संविधानमै लेखिएको छ नागरिक अधिकार भनेर आफूले लगानी गर्ने, नाफा खाने यावत कुराहरू त गर्न पाउनुपर्ने हो। त्यसले गर्दाखेरि नाफा कमाउनको लागि चाहिँ नि इन्भेस्ट गर्नको लागि जुन किसिमको चाहिँ नि फिजिकल गोल्डहरू किन्न नपाइसकेपछि नेपालमा कमोडिटी एक्सचेन्ज मार्केट चाहिँ ल्याउनु पर्ने हो। यसको लागि हामीले अर्थ मन्त्रालयमा, राष्ट्र ब्याङ्कमा हामीले रिक्वेस्ट पनि गरिसकेका छौँ। यदि यो चिज आउने हो भने चाहिँ नेपालीहरूले सरले भन्नुभएको जस्तो इन्भेस्ट गर्न पाउने, त्यसबाट नाफा नोक्सान के छ त्यो गर्न पाउने अवस्था चाहिँ हुन्छ।